सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान अनुसूची 7 अन्तर्गत संघ र प्रदेशको साझा अधिकारको सूचीको बारेमा जान्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन नेपालको संविधान अनुसूची 7 संघ र प्रदेशको साझा अधिकारको सूची सुरु गरौँ है त। अनुसूची 7 धारा 57 को उपधारा 3, धारा 109, धारा 162 को उपधारा 4, धारा 197 सँग सम्बन्धित रहेको छ। यसमा संघ र प्रदेशको साझा अधिकारको सूची रहेको छ। यसमा रहेका विषयहरूमा 1 नम्बर फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ, कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रिया। 2 आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन। 3 देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था। 4 एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा र कैदीको स्थानान्तरण। 5 पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख, टुहुरा, धर्मपुत्र, धर्मपुत्री, उत्तराधिकार र संयुक्त परिवार सम्बन्धी कानुन। 6 सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सृजना। 7 करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धी। 8 टाट पल्टेको र दामासाही सम्बन्धी। 9 औषधि र विषादी। 10 योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन। 11 सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकका हक, अधिकार र विवाद सम्बन्धी कार्य। 12 कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा। 13 प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता। 14 सञ्चार माध्यम सम्बन्धी। 15 उद्योग तथा खनिज र भौतिक पूर्वाधार। 16 क्यासिनो चिट्ठा। 17 प्राकृतिक र गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ। 18 पर्यटन, खानेपानी तथा सरसफाई। 19 चलचित्र, सिनेमा हल, खेलकुद। 20 बीमा व्यवसाय सञ्चालन र व्यवस्थापन। 21 गरिबी निवारण र औद्योगिकीकरण। 22 वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव संसाधन विकास। 23 अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग। 24 भूमि नीति र सो सम्बन्धी कानुन। 25 रोजगारी र बेरोजगार सहायता। यसरी हवस् साथीहरू, हाम्रो अहिले अनुसूची 7 अन्तर्गत रहेको संघ र प्रदेशको साझा अधिकारको सूची सकिएको छ। अब हामीहरू अर्को भागमा अरू बाँकी रहेको भाग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।